प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, विभिन्न पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नगरपालिका गाउँपालिकाका विभिन्न वार्ड अध्यक्ष तथा जनप्रतिनिधि महानुभावहरू, विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, समाजसेवी धार्मिक बौद्धिक जनहरू, विभिन्न सङ्घ संस्था उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारी महानुभावहरू, शहीद परिवारका मान्यवर अभिभावकज्यूहरू, पूर्व प्रहरीका प्रमुख तथा परिवारजनहरू, प्रहरी समितिका परिवारजनका समितिका महानुभावहरू, साथसाथै सम्पूर्ण कार्यक्रममा सहभागी बौद्धिकजनहरू, नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 5 का सदस्य सुभाकर पन्थीज्यू, प्रेम आचार्यज्यू, अशोक खनालज्यू लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरू, सबैमा म नेपाल पत्रकार महासंघ अर्घाखाँचीको तर्फबाट सादर अभिवादन हार्दिक नमस्कार टक्राउँछु। चिताएको पुगिरहोस् देश सेवा अझै गरे, चिताएको पुगिरहोस् देश सेवा अझै गरे, नमाग्नु कर्मको फल दिने त अर्कैको छ। तपाईँहरूको यो यात्रा निरन्तर अगाडि बढिरहेको छ। नेपालमा तपाईँहरूले गरेको योगदानको उच्च मूल्याङ्कन भइरहेको छ। आज प्रहरी दिवस मनाउने क्रममा देशमा हरेक कार्यक्रमका साथ यो दिवस पर्वको रूपमा भव्यताका साथ तपाईँहरूले मनाइरहनु भएको छ। अस्ति हामीले खेलकुद कार्यक्रम, थुप्रै कार्यक्रमहरूसँगै वृक्षारोपण कार्यक्रम, सम्मान कार्यक्रम हुँदै आज यो महत्त्वपूर्ण कार्यक्रममा हामी प्रवेश गरेका छौँ। यसरी यो छोटो समयमा नेपाल प्रहरीले नेपालमा प्राप्त गरेको इतिहास, वीरता र सामाजिक सद्भाव, सामाजिक एउटा एकता कायम गर्न र शान्ति सुरक्षा कायम गर्न गरेको महत्त्वपूर्ण योगदानको छोटो समयमा जति प्रशंसा गरे पनि सम्भव छैन। यसो भएको हुनाले अझ खास गरी भन्ने हो भने पत्रकार र प्रहरी बीचको सम्बन्ध असाध्यै अनुनासित रहेको छ। प्रत्येक घटनाक्रममा उहाँहरू हामी सँगै हुन्छौँ। हामीलाई जसरी समाचार ठिक ढङ्गले समाचार सम्प्रेषण गर्न आतुर हुन्छ, त्यसै ढङ्गले उहाँहरू पनि प्रत्येक घटनाहरूमा अगाडि बढ्नुहुन्छ र प्रत्येक घटनाहरूको साक्षी र पहिलो घटनाको हामीले सोधपुछ र खबर गर्ने र उहाँहरूसँग सूचना प्राप्त गर्ने पहिलो संस्था भनेको प्रहरी हो। त्यसो भएको हुनाले पत्रकार र प्रहरी बीचको सम्बन्ध देशमा महत्त्वपूर्ण अनुनासित रहेको छ, नङ र मासुको जस्तै रहेको छ। त्यसो भएको हुनाले अर्घाखाँचीमा पनि प्रत्येक घटनाहरू बारम्बार घट्ने गरेका छन्। अहिलेसम्मका प्रत्येक घटनाहरूमा हामी साथी छौँ, सँगै छौँ, सहयात्रीको रूपमा अगाडि बढिरहेका छौँ। यसले पनि के गर्दछ भने हामी बीचको एकता, मिलाप, सद्भाव, सामाजिक एकतालाई महत्त्वपूर्ण बनाएको छ। नागरिक बिना वर्दीका प्रहरी हुन् भने प्रहरी वर्दीका नागरिक हुन्। हामीले पनि आफ्नो जिम्मेवारिताका साथ समाजलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति सबै समाजका सबै तह र तब्काका वर्गहरूले समाजलाई अघि बढाउनको निम्ति प्रहरीलाई साथ दिनु जरुरी छ। हामी कतिपय सन्दर्भमा घटनाहरूमा प्रहरी गरिदियोस्, प्रहरीले आएर गरिदियोस् भनेर ठान्छौँ। घर अगाडि जम्मा भइरहेको सडक पार्किङ, थुपारिरहेका सामग्रीहरू, अन्यत्र कुनै पनि समस्याका कुराहरू प्रहरी आएर सफा गरिदियोस्, प्रहरीले हेरिदियोस् भन्छौँ। हामीले आफ्नो जिम्मेवारीबाट पन्छिन खोज्छौँ, तर त्यस्तो होइन। हामी सबै प्रहरी, वर्दीका प्रहरी नागरिक, हामी बिना वर्दीका प्रहरी नागरिक, यस्तो सम्बन्ध हामी बिच रहेको छ। त्यसैले यो महत्त्वपूर्ण कार्यक्रममा बोल्ने वक्ताहरू पछाडि हुनुहुन्छ, धेरै महत्त्वपूर्ण कुराहरू उहाँहरूले बोल्नुहुनेछ, समय धेरै छोटो छ। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण कार्यक्रम जब आज सम्मानित हुनुभयो, सम्मानित सबै शहीद परिवारहरूलाई म धन्यवाद दिन चाहन्छु। मान्छे त एक दिन मर्दछ, उसको विचार मर्दैन, जनताको निम्ति मर्ने मान्छे कहिले मर्दैन। कसैको मृत्यु भुवार जस्तै हल्का र निस्सार हुन्छ, कसैको मृत्यु पहाड जस्तै ओजिलो विशाल हुन्छ। मलाई थाहा छ, आजभन्दा केही वर्ष पहिले 2058 सालमा मेरो भाइ तेजबहादुर जीसी गुल्मीको वामी टक्सारमा सशस्त्र युद्धको क्रममा वीरगति प्राप्त गरे। आज आमा आउनुभएको छ, भाइ आउनुभएको छ, म त्यही शहीद परिवारको एक सदस्य हुँ। लगायत देशका दर्जनौँ शहीदहरू, जिल्लाका थुप्रै शहीदहरू हुनुहुन्छ। अहिले पनि कतिपय अपाङ्ग भएर जीवनयापन गरिरहनु भएको छ। अपाङ्ग घाइतेहरूको स्वास्थ्य स्थितिको शीघ्र स्वास्थ्यको कामना गर्दै